हामी एउटै उद्देश्यले आएका छौँ कि हामी आज तपाईँलाई भेट्नको निम्ति, तपाईँलाई उचाल्नको निम्ति आएका छौँ प्रभु। अनि हामीहरूको चाहना त्यही हो परमेश्वर। अनि तपाईँलाई उचाल्ने नै हाम्रो मुख्य उद्देश्य हो परमेश्वर। आज हामीहरूको जीवनद्वारा हामी तपाईँलाई उचाल्न चाहन्छौँ प्रभु। अनि सबैभन्दा, सबै कुराहरूभन्दा माथि हामी तपाईँलाई अनि पहिलो प्राथमिकता हामी तपाईँलाई दिन चाहन्छौँ प्रभु। हामीहरूको जीवनमा यदि हामीले तपाईँलाई बाहेक तपाईँभन्दा कुनै पनि थोकहरूलाई माथि राखेको छ भने परमेश्वर, ती कुराहरू सबैलाई हटाइदिनुहोस् परमेश्वर। आज पहिलो प्राथमिक तपाईँ हुनुपर्छ प्रभु। आज हामीहरूको करियर होइन, हामीहरूको कामहरू होइन, हामीहरूको बलहरू होइन, यी कुराहरूमा परमेश्वर हामी भर पर्न नसकौँ प्रभु। तर सबैभन्दा पहिलो चाहिँ तपाईँमाथि भर पर्न सकौँ प्रभु। आजको यो सङ्गतिमा तपाईँ परमेश्वरले साँच्चीकै परमेश्वर तपाईँको उपस्थिति दिनुहोस् प्रभु। अनि हामी सुरुदेखि हामी जुन परमेश्वर बाजा बजाउने हामी सबैजना छौँ, हामीलाई सहायता गर्नुभएको बजाउनको निम्ति। अनि तपाईँको महिमाको निम्ति हामी बजाउँदैछौँ परमेश्वर। हामी कसैलाई अनि परमेश्वर इम्प्रेस गर्नको निम्ति होइन, तर तपाईँको महिमाको निम्ति हामी बजाउँदैछौँ, हामी गाउँदैछौँ। हामीलाई सहायता गर्नुभएको होस् परमेश्वर। जुन छोराले परमेश्वर अनि लिड सञ्चालन गरिदिनुहुन्छ, त्यो छोराको साथमा लिनुहोस्, उहाँको कामहरूमा सबै कुरामा आशिष दिनुहोस्। अनि जुन छोराले वचन तयार गर्नुभएको छ, साँच्चै नै उहाँलाई पनि तपाईँले धेरै आशिष दिनुभएको होस्। तपाईँको वचन ल्याउँदै हुनुहुन्छ परमेश्वर, तपाईँ स्वयं नै बोल्नुहोस् प्रभु। ओ परमेश्वर धन्यवाद। अनि जुन प्रभुको आज प्रभु भोजमा चाहिँ परमेश्वर हामीलाई त्यो परमेश्वर हृदयहरू दिनुभएको होस्, पश्चातापी हृदयहरू परमेश्वर। जुन येशू तपाईँले बगाउनु भएको रगतको हामी सम्झना गर्दै त्यो लिनेछौँ, हामीलाई तयारी गर्नुहोस् प्रभु। अनि संसारमा भएको कारण परमेश्वर हामी हरेकचोटि हामी पाप गरि नै बस्छ परमेश्वर। फेरि पनि आज हामीलाई मौका दिनुभएको लागि धन्यवाद परमेश्वर। सुरुदेखि अन्तिमसम्म यो भाग तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा। आमेन। सो परमेश्वर धन्यवाद भएको होस्। हुन्छ, हामी सबैजना खडा हुनेछौँ। ल, ल। अब वर्सिपमा जानुभन्दा अगाडि छोटो कुरा, एउटा प्रश्न चाहिँ मलाई तपाईँहरूको लागि सोध्न मन लाग्यो। तपाईँहरूले उत्तर चाहिँ दिनु पर्दैन, अनि तपाईँहरूले सोच्न सक्नुहुन्छ आफ्नो मस्तिष्कमा। अनि अहिले यो समयमा तपाईँको जीवनमा कुन कुरा यस्तो छ है, अनि जुन कुरा चाहिँ खोसिदियो भने चाहिँ तपाईँको लाइफ कोल्याप्स हुन्छ? एकछिन सोच्नु होला। त्यस्तो कुनै कुरा छ भने, जुन कुरा चाहिँ अहिले स्वाट्टै हाम्रो जीवनबाट खोसिदियो भने चाहिँ, ल मेरो जीवनमा चाहिँ अब कुनै आशा छैन, म अब बाँच्न सक्दिनँ, त्यस्तो कुनै कुरा छ भने सोच्नु होला। यदि त्यस्तो कुनै कुरा छ भने चाहिँ त्यो चाहिँ मूर्ति पूजा हो है। कतिचोटि हामीले चाहिँ मूर्ति पूजा हुँदाखेरि चाहिँ अरू भगवान्हरूलाई, ढुङ्गाहरूलाई पूज्दाखेरि हामीलाई त्यस्तो लाग्छ, तर मूर्ति पूजा चाहिँ त्यो हो जुन कुराले चाहिँ हामीहरूको हृदयलाई ओगटेको छ है, प्रभुलाई भन्दा बढी महत्त्व दिएको छ, त्यो कुरा चाहिँ मूर्ति पूजा हो। अनि म अब्राहमको जीवनलाई हेर्दै थिएँ है, अनि यहाँ उत्पत्ति 22 अध्यायमा त्यहाँ अब्राहमको विश्वासको जाँच भनेर लेखेको छ। अनि जब परमेश्वरले अब्राहमलाई चाहिँ अनि एउटा प्रतिज्ञाको छोरा अनि प्रतिज्ञा गर्नुभएको थियो है, अनि बुढेसकालमा चाहिँ अनि परमेश्वरले अब्राहमलाई अनि इसहाक दिनुभएको थियो है। त्यतिखेर चाहिँ अब्राहम चाहिँ एकदम विश्वासयोग्य थियो परमेश्वरप्रति। अनि जब अब्राहमलाई परमेश्वरले इसहाक दिनुभयो, प्रतिज्ञा गर्नुभएको इसहाक, अनि परमेश्वरलाई चाहिँ अब्राहमलाई जाँच गर्नुको निम्ति चाहिँ उहाँले भन्नुभयो, "अब्राहम, तैँले माया गरेको तेरो एउटा छोरालाई चाहिँ अनि मेरो निम्ति बलिदान दे" भनेर परमेश्वरले भन्नुभयो, आज्ञा दिनुभयो है। अनि त्यहाँ हेर्ने हो भने चाहिँ अनि अब्राहमले परमेश्वरलाई कुनै जवाफ नै दिएको छैन है। अब प्रभुले त मलाई प्रतिज्ञा गर्नुभएको थियो नि यो इसहाक त, यत्रो 90 वर्षको उमेरमा उहाँले दिनुभयो। अब उहाँ भन्दै हुनुहुन्छ कि त्यही छोरालाई चाहिँ अनि मेरो निम्ति बलि देऊ भनेर। अब्राहमले चाहिँ कुनै पनि जवाब दिएको छैन, तर ऊ चाहिँ भोलि बिहान अनि आफ्नो नोकरहरू लिएर चाहिँ उसले आफ्नो इसहाकलाई अनि बलिदान दिनको निम्ति चाहिँ मोरियाको देशको त्यो डाँडामा जाँदछ है। तर परमेश्वरले चाहिँ जाँच मात्रै गर्नुभएको थियो। अनि अब्राहमको निम्ति छोरा ठुलो थिएन, तर उसको निम्ति ठुलो चाहिँ परमेश्वर थियो। आमेन। अनि हामीहरूको जीवनमा पनि परमेश्वरले अवश्य एउटा प्रतिज्ञा राखिदिनु भएको छ। अनि हामीहरू पनि प्रार्थना गरिरहेको छौँ होला त्यो एउटा कुराको लागि, कुनै पनि असल थोक पाउनको निम्ति। अनि भोलि पर्सि हामीले हासिल गऱ्यौँ भने त्यो कुरालाई, अनि हामीहरूको जीवनमा पनि अवश्य नै त्यो जाँच आउनेछ। अनि परमेश्वरले भन्नु सक्नुहुन्छ, तिमीलाई मनपर्ने, हामीलाई माया लाग्ने कुरा के हामी छोड्न सक्छौँ त? परमेश्वरले यदि हामीलाई छोड भन्नुभयो भने हामीले सक्नुपर्छ है। अनि सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हामी परमेश्वरलाई दिन सकौँ, पहिलो स्थान चाहिँ हामी परमेश्वरलाई दिन सकौँ। अनि यर्मिया 9:23ले भन्दछ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ, त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। आमेन। अनि हामीहरूको सेक्युरिटी चाहिँ हामीहरूको पैसाबाट, हामीहरूले अनि हासिल गरेको शिक्षाबाट होइन, तर हाम्रो परमेश्वरबाट आउनुपर्छ। आमेन। अनि अस्ति पनि हामी हेर्दै थियौँ वचन, भजन सङ्ग्रह 91बाट, जो परमप्रभुको शरणमा बास गर्दछ, ऊ सर्वशक्तिमानको छत्रछायामुनि बास गर्दछ। आमेन। अनि हामीहरूको पहिलो प्राथमिकता हामी परमेश्वरलाई बनाऊँ। यदि हामी परमेश्वरलाई पहिलो प्राथमिकता बनायौँ भने संसारमा जस्तो सुकै दुःख आए पनि तिनीहरूले हामीलाई टाल्न सक्दैन। आमेन। आउनुहोस्, हामी एउटा गीत गाउनेछौँ, जीवनले आराधना गर्न चाहन्छु भन्ने यो गीतलाई गाउनेछौँ। तपाईँहरूलाई आउँदैन भने यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ है। यस परमेश्वर, जीवनले आराधना गर्न चाहन्छु। त्यो आज्ञाकारिताको बाटोमा गएर येशू तपाईँसँगै म हिँड्न चाहन्छु। पवित्रताको यात्रामा। ओ परमेश्वर, मेरो जीवनमा म घट्नुपर्छ, तपाईँ बढ्नुहोस् प्रभु।
कि परमेश्वर, तपाईँलाई म जीवन यात्रा गर्न चाहन्छु। अनि आज्ञाकारिताको बाटोमा भएर म तपाईँको आराधना गर्न चाहन्छु भनेर हामी परमेश्वरलाई भन्नेछौँ। आज हामी भन्न सकौँ कि प्रभु, तपाईँले जस्तैसुकै जाँच गर्नुभए तापनि म त्यसमा खडा हुन सक्नेछु। भन्नेछौँ प्रभुलाई कि प्रभु, आज मेरो जीवनमा म सबै थोकलाई घटाउनेछु, तर तपाईँलाई म बढ्न दिनेछु भनेर परमेश्वरलाई भनौँ। ओ मेरो स्वर्गीय परमेश्वर, ओ मेरो स्वर्गीय बुवा, म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई यस घडीसम्म तपाईँको नाउँलाई म उचाल्दछु। तपाईँको नाउँ जो सबैभन्दा उच्चको छ, तपाईँको नाउँ जो सबैभन्दा प्रिय छ, त्यो नाउँलाई म उचाल्दछु प्रभु। ओ परमेश्वर, तपाईँलाई आराधना गर्दछु, तपाईँलाई म प्रशंसा गर्दछु प्रभु। ओ परमेश्वर, यर्मिया 9को 22ले भनेछ, अनि म मेरो आफ्नै बुद्धिमा, म आफ्नै मेरो बलमा, म आफ्नै मेरो कुरामा म घमण्ड गर्न चाहन्न प्रभु। तर म एउटै कुरामा घमण्ड गर्दछु कि आज मैले तपाईँलाई चिनेको छु, आज मैले तपाईँलाई मेरो जीवनमा पाएको छु। म यस कुरामा म घमण्ड गर्दछु प्रभु। हो परमेश्वर, किनकि तपाईँ मात्र, तपाईँ मात्र मेरो कहिल्यै नडुब्ने धन हुनुहुन्छ। हो, तपाईँ मात्र मेरो अनन्तको धन हुनुहुन्छ। आज तपाईँबाट नै मात्रै मेरो परिचय आउँदछ। हो परमेश्वर, मैले हासिल गरेको कुराबाट म मेरो परिचय म लिन चाहन्न, तर मेरो परिचय तपाईँबाट आउँदछ। ओ हालेलुया। ओ मेरो परमेश्वर, ओ मेरो परमेश्वर, ओ मेरो परमेश्वर, तपाईँलाई आराधना। ओ परमेश्वर, ओ हालेलुया, हालेलुया। तपाईँ राजाहरूका राजा, तपाईँ जस्तो परमेश्वर कोही छैन। ओ हाम्रो परमेश्वरको स्तुति हो।
भजन सङ्ग्रह 66मा लेखिएको छ, "हे सारा पृथ्वी, आनन्द साथ परमेश्वरको जय जय गर। उहाँको नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याओ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्। तपाईँका शक्तिको महत्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चदछ। सारा पृथ्वी तपाईँको अघि झुक्दछन् प्रभु। तिनीहरूले तपाईँको प्रशंसाको भजन गाउँछन् र तिनीहरूले तपाईँको नाउँको भजन गाउँदछन्।" परमप्रभु सर्वशक्तिमान यस्तो भन्नुहुन्छ, अल्फा र ओमेगा म नै हुँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। आज उनै परमेश्वरलाई हामी प्रशंसा गाउनेछौँ, जो आदिमा परमेश्वर हुनुहुन्थ्यो र अन्त्यमा पनि उहाँ नै हुनुहुन्छ। आज सबैभन्दा श्रेष्ठ परमेश्वर, सबैभन्दा उच्च प्रभु, आज सबैभन्दा पहिलेका परमेश्वरलाई पुज्न पाउनु हामीहरू कति अहोभाग्य हो। आज तपाईँ जस्तो अरू कोही छैन प्रभु। आज राजाहरूका राजा, सबै श्रेष्ठ मानिसले तपाईँलाई नै पुज्दछन्, किनभने तपाईँ बाहेक अरू कुनै ईश्वर छैन येशू।